होइन। अब देशको माया चाहिँ नमान्नु, अब त्यो साथीहरूलाई पनि नबिर्सिनु त्यो।
बिचरा डर लाग्यो होला जाने है पहिला, अहिले रुन्न हुन्छ, खुसी हुनु पर्यो नि है बिरु।
केटाहरू त्यो सब विदेशतिर हिँड्ने अगाडि बढिसकेकै छ होइन।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
मजा आयो क्या। बेलुका पनि छैन एक दुई महिना।
लगाइदेऊ लगाइदेऊ, फोटो अर्कोले खिचिदेऊ न एउटाले, उनले हानिदिन्छ,
सुन त, म यस्तो चादर लगाइदिनु लाग्छ, त्यही भएर खिच है।
उनले खिचिदिइहाल्छ नि।
अलिक पर जाऊ, यहाँ अट्याउने फोटो खिच।
टिका त्यही मात्र लाउने, अरू रातो नलाउने। अबिर अबिर छ कि?
छ टिका, टिका लगाइदिए पनि हुन्छ।
हाँ हुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ, ल्याउनु त।
एउटा लगाउनु पऱ्यो यार।
भयो भयो नि तिम्रो दुई तिनवटा खिच। ल मलाई
माथि आउनुपर्छ कि ठ्याक्कै टक्कै यहाँ प्रोटेक्सन भइरहेको अब त। अबिर छ के? यहाँ त है केटा हो यो एकजनालाई यो अरे अब कि
ए भइसक्यो, तिमी जाऊ अब।
एकजना यो ट्याक्क हाम्रो यहाँ सिसी सरले लगाइदिइसकेको अवस्था छ होइन। टक्क सिधै भ्लगमा हाल्ने हो कि यो अड्याम म लगाइदिन्छु, सब म लगाइदिन्छु, म के हुन्न।
जाऊ।
यता यता लगाइदिनु ल।
होइन होइन,
यता नलाउ साथी, यति मात्र लगाइदेऊ।
सब निकाल्नु पर्छ।
यो त साइड लाग न।
भयो त, राख अब लिएर।
बिचरा डर लाग्यो होला जाने है पहिला, अहिले रुन्न हुन्छ, खुसी हुनु पर्यो नि है बिरु, खुसी हुनु पर्यो नि यार।
हाँस्नु पऱ्यो, हाँस्नु पऱ्यो, ठिक छ। ल भयो, सबै सबै ग्रुपमा खिचौँ त अब।
ल बोलिदिउँ यहाँ म कन्टेन्ट बोलिदिउँ, ल साँझ भ्लगमा आउँछ।
साउन्ड राम्रो आउँदैन।
यहाँ आऊ, ग्रुपमा खिचौँ, आऊ ल एउटा ग्रुपमा।
केटाहरू यहाँ एकदम हाम्रो ग्याङ छ गाइज यहाँ।
ल ओइ
केटाहरूले अब देश छोड्न लागिसक्यो जे होस् होइन।
अझै कहाँ अझै कहाँ अरे
डकुमेन्ट नआए त नभयो नि त,
लास्टमा मेन आएन कि अरू त भयो, मेन आएन।
मेन ल्याउनु पर्ने डकुमेन्ट हो क्या होइन। टोलीहरू अगाडि बढ्यो, यस्तो प्रदूषण छ गाइज आज यो काठमाडौँमा होइन। आज काठमाडौँ चाहिँ जे होस् एक नम्बरमै परेको छ क्या पोल्युसनको होइन।
यस्तो गाइज है।
यस्तो यहाँ यो माथितिरको पुरै घोस्टो लागेर केही नै देखिँदैन आकाश चाहिँ होइन। एकदम निलो हुनुपर्ने ठाउँमा चाहिँ यस्तो सेतो खालको देखिरहेको छ। भनौँ न यहाँ चाहिँ अब एकदमै मान्छेहरू यति धेरै मान्छे छन् यहाँ होइन। अब विदेश जाने मान्छेहरू टक्क यहाँ हेरौँ न, लाखौँ मान्छेहरू यहाँ आउने जाने कार्यक्रम चाहिँ भइरहेको हुन्छ। यो चाहिँ रात के हो के हो दिन के हो यहाँ केही पनि थाहा हुँदैन होइन। एयरपोर्टमा जे होस् भनौँ न रुने मान्छेहरू त्यतिकै भएर आउँछन्। कोही मान्छेहरू भनौँ न खुसी खासको एउटा मान्छेहरू गइरहेको हुन्छन् भने कति धेरै अब त भनौँ न एज आफ्नो एउटा करियर बनाउनलाई स्टडीमा चाहिँ यस्तो जाने पनि भइरहेको हुन्छ होइन। भनौँ अब उहाँलाई एउटा साथीभाइहरू छोड्दाखेरि चाहिँ एउटा दुःख त भइहाल्छ नै पनि होइन। पक्कै पनि धेरै मान्छेहरू चाहिँ यहाँ यस्तो देश छोड्दै गर्दाखेरि चाहिँ एउटा देशको माया ले गर्दाखेरि रुने यस्तो खालको चाहिँ भक्कै नै एउटा यस्तो खालको चाहिँ यहाँ दृश्य देखिएको छ। फोटो अब भिडियोमै हानिरहेको छु म त। अर्को शिशिर भाइ
उहाँहरू त आफ्ना साथीलाई नपत्लिने खालको हुनुहुँदो रहेछ के। किन हो त्यस्तो?
मलाई त अचम्म लाग्यो।
भिडियो बनाउनु हुन्छ?
भिडियो बनाउनु है।
हिताचीको टोलीहरू अगाडि
यो बाटो
यो भनेको चाहिँ हिताचीको सम्मान हो एउटा होइन।
यही दुईटा बौला दिने होला नगएको हतार हतार
टक्क जे होस् आउने भयो। ट्याक्क टोलीहरू होइन, अब देशको माया चाहिँ नमान्नु, अब जे होस् आउनु होइन, साथीहरूलाई पनि नबिर्सिनु जे होस् होइन।
भयो।
भित्रतिर गएर पऱ्यो पऱ्यो।
20 मिनटमा त आइज लाग्यो होला।
लाइट नेगेटिभ आउँछ क्या। जे होस् कन्सल्टेन्सी राम्रो रहेछ गाइज यहाँ, यसरी केटाहरूलाई यसो सम्मान गरिरहेको छ कन्सल्टेन्सीले होइन। कन्सल्टेन्सी राम्रो रहेछ क्या, कन्सल्टेन्सीको म फेरि प्रमोसन गरिदिइरहेको छु यहाँ।
भनेर बनाउनु
दिन्छ सबैलाई यस्तो।
सम्मान गरिरहेको रहेछ जे होस्।
तपाईँ जानुहुन्छ टोकियोमा जान चाहनुहुन्छ भनेपछि सम्झनु होला यता।
केटाहरू जे होस् अब विदेशतिर हिँड्ने अगाडि बढिसकेको गाइज होइन। खासमा यस्तो हो कि गाइज, आज यहाँ डकुमेन्ट छुटेर होइन केटाहरूको ल्याङ अवस्था भयो होइन। अगाडि जानुपर्ने केटाहरू चाहिँ त्यही भएर चाहिँ यहाँ ढिलो भइरहेको अवस्था छ। सो अहिले चाहिँ यहाँबाट डकुमेन्ट आइसकेको अवस्था छ अहिले चाहिँ। भनौँ न अब यो तपाईँहरू चाहिँ होइन विदेश जान जाने हुनुहुन्छ भने बरु यो तपाईँहरूको यो लगेज नआयो भने काम छैन होइन। तपाईँको यो भनौँ न डकुमेन्टहरू, पासपोर्ट डकुमेन्टहरू भिजाको जुन थियो त्यो चाहिँ तपाईँहरूले नछोड्नु होला है त। त्यो चाहिँ छोडिदिनु होला है। आज चाहिँ यहाँ केटाहरूलाई छुटेर हाम्रो लगभग 1 घन्टा जति हाम्रो वेस्ट आएको छ कि होइन। त्यही भएर चाहिँ जो आयो अहिले चाहिँ जस जस हामीले पठाबाट ल्याइसकेका छौँ। त्यही हो। यहाँ कति घन्टापछि आयो अरे? यता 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 फर्किने यता
पुरै 3 घन्टामा हो पुरै।
पठाउले पनि आज धोका दिएको छ यहाँ। बिजोको अवस्था छ होइन। आज पठाउले बिजोग बनायो, त्यो डकुमेन्ट चाहिँ छोड्नुहुन्न।
बाटो पनि थाहा पाएर यार।
बाटो अब त्यो के भएर हो क्या ढिलो
मेघालयको झाका झुक्का हुन्छ, धौधौ गाह्रोसँग ल्याएको
फोटो खिच्ने यहाँ कस्तो भिड।
बस बस।
दे दे दे
हेउ नि त।
अँ काट लगाएर खिचिदिन्छु म
भिडियो फोटो खिच्दै भिडियो गराइ।
टक्क। यहाँ चाहिँ अहिले चाहिँ बिरुलाई चाहिँ होइन उसको बाबाले चाहिँ लगाइदिँदै हुनुहुन्छ अहिले चाहिँ होइन। जसोलाई लगाएर चाहिँ पठाउँदै हुनुहुन्छ यहाँ। भयो फोटो सोटो जाँदै नि। तर अहिले त यो चाहिँ भित्र लान मिल्दैन है त गाइज, त्यही भएर चाहिँ यो केटाहरूले तानिदिइसकेको अवस्था छ अब।
यो लाउ के
एउटा लाउन मिल्छ।
एउटा लाउ,
झन्डै उता अब नत्र झन्डा चाहिँ लगाउन
झन्डा पनि लगाऊ, यो लगाऊ। यो के नेपाली हो नि त हामी यार।
अहिले राख्नु के, अनि भित्र तानिदिने भन्छ होला नि। यहाँ धेरै भयो कि यो खादाहरू चाहिँ, त्यही भएर भित्र लान नमिल्ने अवस्था रहेछ, त्यो भएर चाहिँ
समातेर हातमा मात्रै समात, अनि भित्र सिटमा
पछाडि पछाडि ट्याक्क लिने रुममा सजाउने, नेपाललाई नबिर्सिने।
एउटा सर्ट भिडियो बनाइदियो त्यसो
भोलिहरू अब अगाडि गए त्यहाँसम्म त मिल्छ होला जानलाई। टोलीहरू गइसक्यो गाइज, अब हामीले बिदा गर्ने यहाँबाट भित्र जान पाउँदैन होइन। सर्लगै हो पारे, त्यहाँसम्म जाऊँ। सर्लगै यहाँ भित्र जान मिल्दो रहेछ क्या यहाँ चाहिँ होइन। अहिले पहिलेको भन्दा चाहिँ एकदम नयाँ सिस्टम बनाएको छ गाइस। त्यही भएर चाहिँ यहाँ चाहिँ यस्तो उनीहरू चाहिँ पहिला भित्रबाट गइरहेको अवस्था छ। यो पहिलेको भन्दा चाहिँ एकदम ठिक, यो सिस्टम पनि ठिक छ क्या। अब पहिले चाहिँ त्यस्तो थिएन, लाइक अब पहिले चाहिँ कस्तो थियो भन्दाखेरि यहाँदेखि भित्र त्यहाँसम्म जान पाउने, त्यहाँसम्म गयो भने त अब छोड्दाखेरि मान्छे त धेरै रुन्छ नि त। त्यसो भएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ यो नयाँ सिस्टम बनाएको छ र यो चाहिँ एकदम ठिक लाग्यो मलाई, किन त्यहाँसम्म गयो भने त छुट्न गाह्रो पर्छ मान्छेहरूलाई धेरै जसो भनौँ न। यहाँदेखि चाहिँ भित्र जानुपर्ने हो।
58बाट हुँदै जानुहुने यात्री महानुभावहरूले 7बाट प्राततर्फ प्रस्थान गर्नुहोला। धन्यवाद। Your attention please.
Document
Indigo Airlines 645 flight 68115
हेर्दै हेर्दै केटाहरूले
Traveling passenger sir
टोलीहरू स्वाट स्वाट हिँड्नु
ल कान्छो गयो अब ल वीरेन्द्र राम्रोसँग जाओस् है।
अँ
ल हामी यही भन्न चाह्यौँ चाहिँ यहाँ यो युट्युब मार्फत।
गइसक्यो त्यो टोलीहरू भित्रतिर चाहिँ, टोलीहरू हिँडिसक्यो यहाँबाट। यो पार्किङ एरिया चाहिँ गाइस, योभन्दा अगाडिको भिडियो हेर्नु भएको थियो होला आइसिका तामाङले। आइसिका तामाङले थर्काएको ठाउँ हो यो पुरै। यहाँ चाहिँ एकदम कति एक घन्टाको 40 हो कि कति रुपियाँ लिन्छ क्या यो क्षेत्रमा चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आइसिका तामाङको एकदम भिडियो चाहिँ भाइरल बन्नु आएको थियो। यहाँ चाहिँ हाम्रो टोलीहरू चाहिँ यसो हेरिदिउँ भनेर चाहिँ जान लाग्यो हामी चाहिँ। नेपाली रेल आयो सामान एयरपोर्टमा चाहिँ सर्लक्क। तर प्रदूषण यस्तो ओभर हो कि तर उतातिर देखिएको छैन, अहिले देख्यो कि यहाँबाट हेर्दा त एउटा केही देखेको छैन नि। प्लेन त उड्छ नि कसरी भन्ने कुरा छ यहाँ। यहाँबाट त्यही परको त्यहीँनिर देख्न सकिने यार, यस्तो प्रदूषण, पुरै निलो आकाश यस्तो भएको छ, सेतो।
फेरि आशिका दिदीलाई पसन्द भयो कि
फेरि पुरै नुहाइदै नुहाइ छ गाइज, पोल्युसन, मास्क लगाउँ अगाडिबाट भन्ने हो। सो गाइज त्यही नै हो। अब चाहिँ हामीहरू यहाँदेखि चाहिँ जस्ट रुमतिर फर्किनु पर्ने हुन्छ होइन। जो सबै टोलीहरू चाहिँ जापानतिर लागे, हामीहरू चाहिँ अब हाम्रो केटाहरू सहित हाम्रो टोली हुनुहुन्छ होइन। हाम्रो सबै चाहिँ अब फर्किँदैछ यहाँदेखि भनौँ न होइन। त्यही हो। अब योभन्दा पछाडिको त मैले खासै त्यो भिडियो क्लिपहरू त बनाउँदिनँ होला होइन। सो त्यही नै हो आजको भिडियोलाई चाहिँ तपाईँले अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि चाहिँ thank you so much. अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, साथै नजिकै रहेको बेल आइकन पनि थिच्नु होला भन्न चाहन्छु है त।